नमस्ते दर्शकबिन, नमस्ते। आज भने म एउटा विवाहित सम्बन्धी भिडियो लिएर आएको छु र भिडियो राम्रो लाग्यो भने कृपया लाइक गरिदिनु होला। च्यानलमा नयाँ आउनु भयो भने सब्सक्राइब गरेर साथ दिनुहोला। र यो हो दुर्गा माता ज्योतिष कुण्डली च्यानल र दुर्गा माता ज्योतिष कुण्डलीमा हरेक भिडियो अलग अलग हिसाबले आउने गर्छन् र एउटै भिडियोले एउटै हिसाबले आउँदैनन्। विगतको सालमा हामीले हेराउनीको लागि भिडियो तपस्या भिडियोहरू प्रशस्त हालेका थियौँ भने यसबार हामीले भिडियो त्यो हाल्न पाएका छैनौँ, किनकि यतिकै युट्युब च्यानलमा दिक्कत आएको थियो। र आज भने हामीले एउटा विवाहित सम्बन्धी भिडियो लिएर आएका छौँ र मागी विवाह र भागी विवाहमा के के अन्तर छ र के के सङ्घर्ष र कष्टकर भोग्न सकिन्छ ज्योतिष यात्रा अर्थात् भविष्य ज्योतिष विद्या अनुसारको हिसाबले र ज्योतिष विद्या मुताबिक के के कुराहरूले टेन्सन पुर्याइदिने गर्छ र कस्तो सम्बन्ध कतिखेर बिग्रिन सक्छ मागी विवाहमा र भागी विवाहमा भन्ने कुराहरू तपाईँलाई प्रकट पार्न चाहन्छु। र सबैभन्दा पहिला के हुन्छ कि दुर्गा माता ज्योतिष कुण्डली च्यानलको विविध कार्यक्रममा अलग अलग प्रस्तुतिका साथमा यो आजको भने भागी विवाह र मागी विवाहमा भन्ने गर्छु। मागी विवाहमा पहिलातिर जान्छु। मागी विवाहमा तपाईँको कुण्डली हेरेर र छोराछोरीको कस्तो के लगन जुरेको छ छैन भनेर गरिने विवाह हो भने भागी विवाह भनेको कोही भी कुण्डली हेरिँदैन, उसमा माया प्रेम हेरिने गर्छ। यो कुरा सबैलाई थाहा छ। र मागी विवाहमा सब चिजहरू इज्जत र इमान्दार हुने गर्छ केही महिनाका लागि, केही सालका लागि भने भागी विवाहमा कोही इज्जत हुँदैन। र तिस्रा आउँछ ज्योतिष विद्याको तर्फबाट भन्छु कि मागी विवाहमा कोही कुराहरू समेलित हुन्छन्, जस्तै कुल पितृदेखि लिएर सम्पूर्ण देवतालाई बोलाएर पूजा आजा हुन्छ भने भागी विवाहमा पहिल्यै सम्बन्ध भएर जुठो भएको हुन्छ। त्यो कारणले गर्दा पनि कुल अलिकति रिसाएको हुन्छ। अब के कुराहरू हुन्छ मागी विवाहमा र भागी विवाहमा किन कुल रिसाउँछन् भन्ने कुराहरू हुन्छ भने मागी विवाहमा न केटालाई त्यति जानकार भएको हुन्छ न केटीलाई त्यति जानकार भएको हुन्छ। केटाकेटी माग्न गए, मागे आए, बिहा भयो, अनि आँगन होमखाडी पूजा भयो, अनि चाहिँ सबै कुलपितृहरूलाई बोलाए, आह्वान गरे, देवी देवताहरूलाई बोलाए, आह्वान गरे। त्यो मागी विवाह खास गरी अगर राम्रोसँग सम्बन्ध दुईवटा निभाउन सक्छन् भने त्यो गएर भोलिको भविष्यको लागि लामो टाइमसम्म जिउन र खुसी मिल्न सक्छ। किन सक्छ भने कुलपितृको पुरा साथ हुन्छ। र भागी विवाहमा के हुन्छ भने उसले पहिले भागी विवाहमा उसले पहिले यौन सम्पर्क गरेको हुन्छ, ऊ जुठा भएको हुन्छ। त्यो कुल कुल्यानलाई पूजा होमखाडी पूजा नगरेसम्म त्यो चिज गर्ने होइन भन्ने कुराहरू हाम्रो किताबमा प्रशस्त लेखिएको छ। तर व्यक्तिले आजभोलि के हुन्छ भने पहिले चाख्ने, उसके बाद माख्ने, यो गरिरहेको छ। त्यो कारणले गर्दा पनि भागी विवाहमा यतिखेर कुल रुष्ट हुन्छन्। र कुलले रुष्ट भए चलो माने भागी विवाहमा पहिले चाखियो, मतलब यौन सम्पर्क भयो हाम्रो, भइसकेपछि नै हामीले विवाह गरियो। गरिसकेपछि हामीले के गर्नु पर्यो, कुललाई शान्त गर्नको लागि, खुसी गर्नको लागि विवाह गरियो। ल्याइसकेपछि हामीले त पहिले गलत व्यवहार त गरिरह, अनि चाहिँ त्यसको लागि सुख दिएको लागि आफूले घर आएर पूजाआजा गर्नु पर्यो, सबै कुलदेवतालाई बोलाउनु पर्यो, उनको शरण पर्नु पर्यो र कुलदेवता हामीले यस्तो गल्ती गरेको छ, कोही बात नहीं, हामीले अब कुण्डली हेरेन कस्तो के छ। र भागी विवाह गर्दाखेरि पनि ध्यान दिनुपर्ने। भागी विवाहमा चारवटा कुराहरू छन् र चारवटा कुरा मध्येमा के हुन् त्यस्ता चारवटा कुराहरू भन्ने पनि म तपाईँलाई बताइदिन्छु। भागी विवाह गर्दाखेरि सबैभन्दा पहिला हेर्नुपर्ने हुन्छ आफ्नो कुण्डली। कुण्डलीमा के कस्तो लेखिएको छ। कुण्डलीमा एउटा इन्सानको चारवटा विवाह हुन्छ। चारवटा विवाह मध्येमा तिनवटा चाहिँ आजभोलिको जमानामा फोन कलमै सम्बन्ध टुटेको हुन्छ, ब्रेकअप भएको हुन्छ, उनको अलग कुरो हुन्छ। र वास्तविक कुरो के हुन्छ है, गएर आफूले कुण्डली हेर्नुपर्छ कुन ठाउँमा कुन महिनामा हाम्रो लगन जुरेको छ, सबैभन्दा राम्रो मुहुर्त लगन कुन हो भनेर सोध्नु पऱ्यो पण्डितलाई। यदि उस लगनमा राम्रो जुरेको छ भने उस लगनमा विवाह गर्नु पऱ्यो। विवाह गर्दाखेरि पनि आफूले सोच्नु पऱ्यो कि हामीले लगन जुरेको थियो र लगनमा विवाह गर्यो, गरिसकेपछि नै हामीले फेरि एकचोटि कुललाई कुल होमन पूजा गर्नुपर्छ। विवाहित प्रेम विवाह पनि श्री महादेवले पहिले सुरुमै गर्नुभएको थियो, सबै सृष्टिमा सबैभन्दा ठुलो पहिले सुरु गरेको महादेवले हो प्रेम विवाह। र प्रेम विवाह त्यति खराब छ भन्न पनि सकिन्न। महादेवले पनि स्वच्छ व्यवहारले, स्वच्छ हिसाबले, स्वच्छ प्रेमले विवाह गर्नुभएको थियो। हो त्यस्तै महादेवको जस्तै प्रेम विवाह गरेर गर्न सक्नुहुन्छ भने केही फरक पर्दैन, दुइटा बराबरी हुन्। तर आजभोलिको जमानामा चले यस्तै छ कि विवाहभन्दा पहिला आफ्नो यौन सम्पर्क सुरु हुन्छ र त्यो सम्पर्क सुरु हुनभन्दा पहिला आफूले सोच्नु पर्यो कि होइन हाम्रो भोलिको दिनमा के हुन्छ र कस्तो अवस्था हुन्छ। त कुल पितृलाई सबैलाई घर ल्याएर पूजाआजा गरिसकेपछि र भित्राइसकेपछि पनि आफ्नो कोही कैयौँ प्रोसेस हुन्छन्। त्यसपछि के गराहरू छन्, के गरा खराब छन्, के गरा सही छन्, केटीको गरा कस्तो छ, केटाको गरा कस्तो छ, केटीले गर्दा केटाको गराले यतिकन आफ्नो घरमा हानि गर्ने हो कि केटीको गराले गर्दा केटाको गराले हानि गर्ने हो कि भन्ने कुराहरू पहिला एकचोटि भविष्यवाणी गर्नु पर्यो, हेर्नु पर्यो। अगर यस्तो कुरामा तपाईँले विश्वास लाग्छ भने हेर्नु पर्यो। हेरिसकेपछि केटाको गरा एकदम खराब छ भने के गरेर खराब छ, किन के भयो, अनि त्यसको लागि के प्रोसेस छ भनेर सोध्नु पर्यो पण्डितले, केही न केही उपाय हुन्छ। र केटीको पनि के गरा खराब छ भनेर हेर्नु पर्यो। र केटा केटीको गरा राम्रो छन् भनेपछि खराब त हुन्छ नि, त्यो भागी विवाहमा के हुन्छ त्यहाँ लेखेको हुन्छ कि ठिक छ छैन भन्ने कुराहरू। तर दुईवटा कुराहरू सम्बन्ध राम्रो छ र राम्रो गयो त्यो खटबड भयो भने उतिखेरै जो सदुपयोग निक्लिन्छ र समाधान गर्न जरुरी हुन्छ। र भागी विवाहमा सबैभन्दा पहिला कुरो यो याद राख्नु होला कि भावी विवाहमा पहिले सुरुमै केटै मर्छ, केटै जल्दी चाँडै मर्ने देखाउँछ। जो न के क्लियरमा नि भागी विवाह गर्नुभएको छ भने केटो पहिले सिद्धिन्छ। किन सिद्धिन्छ भने भागी विवाहमा कहिले पनि केटीले इज्जत गर्दैन, उही केटीले मात्र इज्जत गर्छ होला जो केटीहरू संस्कारी छ, घरको संस्कार छ। तर मागी विवाहमा जति इज्जत मिल्छ, जति सम्मान मिल्छ श्रीमानलाई, उति सम्मान भागी विवाहमा मिल्दैन। कोही जग्गामा म त तर म तर गरेको पनि देखिरहेको छु। त एक दिन त भन्न आएको 7 मिनट आइ गर्छ, त 7 मिनटले एक दिनमा 10 चोटि गरेर 70 मिनट भयो, 70 मिनट बराबरको 2 घन्टा, एक रे 1 घन्टा, 60 मिनटको 1 घन्टा भयो र 10 मिनट 1 घन्टा 10 मिनट आयु गर्ने रहेछ एक दिनमा। अब त्यस्तो गरी गऱ्यो भने केटो छोरो मान्छेको जात चाँडै सिल्टिन्छ, अनि कोही इज्जतै हुँदैन, कोही सम्मानै हुँदैन। त्यो कारणले गर्दा भागी विवाह रिजेक्टेड छ। किन छ रिजेक्टेड कसरी छ? महादेवले पनि त पहिला भागी विवाह सुरु गर्नुको, प्रेम विवाह सुरु भएको महादेवबाट हो। र महादेव पनि त प्रसिद्ध माता पार्वती हो। माता पार्वतीले महादेवको इज्जत ठुलो गर्छ त, त्यही भएको कारणले गर्दा सात ती अब माता पार्वतीले पूजा के अरे श्रीमानको इज्जत गर्थ्यो त माता सातवटी माता, एउटा सोती भयो, एउटा माता दुर्गा भयो, एउटा पार्वती भयो होइन, एउटा माता काली भयो, कात्यायनी भयो नि, नौ दुर्गा नि, नौवटा बुढी त हो नि त महादेवको त होइन। सारा किनकि लेडिजले अर्थात् माताले माया गर्नुहुन्थ्यो महादेवलाई, उनको चाँडै निधन हुन्थ्यो, मतलब टाइम टाइम हुन्थ्यो, फेरि अर्को जन्म लिनु, फेरि अर्को जन्म लिन्थ्यो, फेरि अर्को जन्म लिन्थ्यो। त्यो गरेर 7वटा 9वटा दुर्गा माता, यानि कि 10वटा माता महादुर्गाबाट। र यस्तै गरी जसले धेरै माया गर्छ, प्रेम गर्छ, उसले चाँडै खिच्ने गर्छ होइन। त्यो कारणले गर्दा प्रेम पनि त्यति गर्नु पऱ्यो कि जति आफूलाई लाग्छ, मान इज्जत सम्मान गर्नु पऱ्यो, ताकि अर्को जन्ममा नि उसैले मिल्छ क्या। माता पार्वती, माता सोती अर्थात् माता महादुर्गा भवानी, माता कात्यायनी, माता अष्ट के अरे यो पुष्पाण्ड होइन, यिनी माता घण्टा, चन्द्रघण्टा, यी सबै माता हुन्। यिनले उही रूप लिएर आयो, उही भगवान्लाई पायो कि शिवलाई होइन, नै त अरू पाउँदैन, भएन त उसैले पायो। इज्जत गरेको थियो, संस्कार गरेको थियो, माया गरेको थियो, त्यो उही श्रीमान पायो नि त अर्को जन्म पनि। त्यस्तै सबै जन्महरू अलग अलग जन्म भए पनि पाउने उही हुन्छ जसले प्यार गर्छ, ममता, इज्जत, आस्था गर्छ, प्रेम भगवान्बाट प्रेम गर्छ भने उसलाई पाउने अर्को जुनी पनि त्यही हो, त्यही लाउने हो, त्यस्तै लाउनु पाउँछ, खुसीमा लाउने। त्यो भनेको एउटा प्रेम विवाहमा थियो। र भागी विवाहमा पनि त्यही हो कि अगर राम्रो संस्कार गर्नु आँगन पल्ल्याउनु नभने अर्को जुनीमा त्यही पाउने, तर यतिकन बदतमिजी पाउने हो, त्यही हो फरक कुराहरू भनेको। र दुर्गा माता ज्योतिष कुण्डलीमा यही थियो विवाहित सम्बन्ध भनेको के हो र यसमा ध्यान दिनुपर्ने चारवटा कुरा यही थिए। र कृपया राम्रो लाग्छ भने सेयर गरेर, सब्सक्राइब गरेर, लाइक गरेर साथ दिनु होला भन्दै दुर्गा माता ज्योतिष कुण्डलीबाट आज्ञाकारी विशाल र भोलिको दिनमा उपस्थित हुने गरी आजलाई बिदा दिने इजाजत दिनुहोस्। जय राधे राधे।